त्यो त मम्मीले भनिराख्नु भएको हुन्छ होइन, जिस्केर भनिराख्नु भएको हुन्छ, घरमै लिएर आऊ बरु घरमै राख्नुपर्छ, त्यस्तो जिस्केर भनिराख्नु भएको हुन्छ कहिले कहिले जिस्किँदाखेरि।
छोरी मान्छेले दिएर पठा जस्तै छोरा मान्छेले ल्याउने एउटा सिस्टम भइदिए हुन्थ्यो जस्तो मलाई फिल हुन्छ होइन। जिस्केर भन्ने गरेको छु, को दुइटा मेरो यो जेठी बहिनी यो कान्छी बहिनी भनेर जिस्केर चाहिँ भन्ने गरेको छु मैले। सबैले यति कुरा मनन गरिदिनुहोस्, म यो दुईजना चाहिँ त्यो प्रमाण गरेर देखाउन चाहन्छु।
अब प्लान चाहिँ गरेको छ तर गरेको चाहिँ छैन।
त्यसको मतलब तिमीहरू दुवैजना त्यस्तो रहेछ, एउटा केटा रहेछ।
होइन, त्यो त्यस्तो हुन्न के।
ड्रेसको कुरामा, जुत्ता र ड्रेसको कुरामा बेसी झगडा हुन्छ तिमीहरूको।
दिजूसँग फ्लर्ट गऱ्यो भने रिस उठ्छ अनि म यतिकै एक्लै कराएर बसिरहेको हुन्छु।
दुवै कोही जस्तो पनि छैन, बाउ जस्तो पनि छैन, आमा जस्तो पनि छैन,
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। आज हामी निकै रमाइलो गर्नेछौँ किनकि आज हामीसँग हुनुहुन्छ हास्य कलाकार पल्पोसा डङ्गोल चम्सुरी। स्वागत गरौँ उहाँलाई। दुईजना तपाईँको छेउमा ब्युटिफुल लेडी हुनुहुन्छ, चिनाइदिनुहोस् न।
दुइटै दायाँ बायाँको मेरो डुप्लिकेट।
दुईजना मध्ये तपाईँ जस्तै ठ्याक्कै बानी बेहोरा आमा जस्तै छ अथवा बाबा जस्तै छ भन्दा चाहिँ दुईजना, एकजना बाबा जस्तो एकजना मम्मी जस्तो चाहिँ को हुनुहुन्छ?
दुवै कोही जस्तो पनि छैन, बाउ जस्तो पनि छैन, आमा जस्तो पनि छैन, बानी छ।
तपाईँ यति हाँसी मजाक हुनुहुन्छ, रिसाउन चाहिँ कति रिसाउनुहुन्छ?
म एकदम रिस उठे पनि म सहन सक्छु, जति धेरै रिस उठे पनि म एकदमै कन्ट्रोल गरेर सहेर बस्न सक्छु। त्यो कारणले गर्दा हत्तपत्त मलाई रिसाएको देख्न पाउनुहुन्न।
सिरियलमा त तपाईँको छोरीसँगैको घरको मान्छेसँग लभ गरेर जानुभयो होइन, अहिलेको तपाईँको छोरी पनि त्यस्तो हुनुभयो भने तपाईँको त्यतिखेर रियाक्सन बताइदिनुहोस्।
रियाक्सन के भेटाउनु, लभै गएको ज्वाइँ भन्छु, भित्री आउँछु, स्वीकार्छु, के गर्नु अर्को।
त्यहाँको जस्तो ज्वाइँ आएपछि लखेट्ने अब त्यो हुन्छ नि हरेक किसिमको।
अब त्यस्तै टालको लफङ्गो टाइपको, त्यस्तै अर्काको चोर्ने खालको पऱ्यो भने लखेट्छु मात्र होइन, लगेर दुइटालाई लगेर छुट्याएर ल्याउँछु म, त्यस्तै खालको ज्वाइँ पऱ्यो भने त होइन।
अब
अब ठिक्कको पऱ्यो, जे होस् बिहा गर्नैपर्छ छोरीहरूको, त्यसरी पऱ्यो भने त्यसरी भागेर जाने खालको चाहिँ मलाई लाग्दैन छोरीहरू।
तपाईँलाई सोध्छु, जस्तै सिरियलमा छ नि त्यो छोरी भागेपछि छुट्याएर ल्याउँछु भन्नुभयो, त्यतिखेर तपाईँ चाहिँ के भन्नुहुन्छ मम्मीलाई? होइन मम्मी म छोडिदिनु, तपाईँसँग बरु सम्बन्ध छैन, म मेरो केटासँग बस्छु भन्नुहुन्छ कि होइन मम्मी ल मैले गल्ती गरेँ फर्किन्छु?
होइन, पहिला त म त्यस्तो केटालाई हेर्दै हेर्दिनँ, त्यसपछि सबैभन्दा ठुलो मेरो लागि ममु हो, त्यही भएर म अरूको लागि ममुलाई चाहिँ कहिले त्यस्तो गर्दिनँ।
तपाईँ के भन्नुहुन्छ?
त्यही हो।
त्यही हो,
अब म जे भन्न ला हुन्छ दिजूले भनिदिनुहुन्छ, त्यो भन्नै बाँकी हुन्न। अब
तपाईँहरू दुईजना चाहिँ कतिको झगडा गर्नुहुन्छ? झगडा गर्ने विषय चाहिँ के हो?
झगडा हाम्रो अरू अरू सिब्लिङ्सहरू जस्तो त्यति धेरै हुन्न, कहिलेकाहीँ हुन्छ, त्यो पनि कुन कुन कुरामा हुन्छ, कहिलेकाहीँ कस्तो इलोजिकल कुरामा हुन्छ, के कुरामा त्यो त्यस्तो हुन्न के।
मलाई थाहा छ कुन कुरामा झगडा हुन्छ भनेर, म भनिदिउँ, ड्रेसको कुरामा, जुत्ता र ड्रेसको कुरामा बेसी झगडा हुन्छ तिमीहरूको।
तपाईँलाई सोधिहालेँ होइन, जस्तै कुनै कुनै कुरा कसैले कुन दिदीलाई कुनै केटाले फ्लर्टिङ गरिरहेछ होइन, त्यो कुरा मम्मीलाई भन्दा पहिला तपाईँलाई सेयर गर्नुहुन्छ होला नि त। त्यो कुरा त्यतिखेर चाहिँ के हुन्छ, यो कुरा चाहिँ मम्मीलाई नभन्ने है भन्ने त्यस्तो सिचुएसन आएको छ कि छैन?
अनि त्यस्तो त हुन्न, तर मलाई दिजूसँग फ्लर्ट गऱ्यो भने रिस उठ्छ अनि म यतिकै एक्लै कराएर बसिरहेको हुन्छु।
कुनै त्यस्तो सिचुएसन आएको छ कि छैन, जस्तै दिदी बहिनी गएर त्यो केटालाई ठोकेको कुटेको
अनि हामी त्यस्तो कुटा चाहिँ छैन।
होइन, मतलब दिदीलाई फ्लर्टिङ गर्यो अथवा बहिनीलाई फ्लर्टिङ गर्यो होइन, अनि त्यस पछाडि ल दुईजना मम्मीलाई चाहिँ नभन्ने, मम्मी कतै बाहिर सुटिङमा गइराख्नु भएको छ त दुईजना मिलेर गएर ठोकौँ भन्ने त्यस्तो छ?
प्लान चाहिँ गरेको छ तर गरेको चाहिँ छैन।
त्यसको मतलब तिमीहरू दुवैजना त्यस्तो रहेछ, एउटा केटा रहेछ।
होइन, छैन त्यस्तो त, मैले कहिले प्लान गरेँ त्यस्तो? त्यो कहिलेकाहीँ कस्तो केटा रहेछ यस्तो यस्तो त भनेर भन्छ, त्यस्तो गएर कुटेकै त्यस्तो चाहिँ छैन।
त्यो।
त्यस्तो जस्तै तपाईँहरूलाई जिस्काउँदाखेरि कस्तो के अब क्लासकैले जिस्काउँछ कि बाटोमा हेर्दाखेरि कति राम्री केटी भयो यार भन जिस्काउँछ, बहिनीलाई रिस उठ्ने परिस्थिति कतिखेर बनेको छ तपाईँलाई अलिअलि याद छ?
बहिनीलाई त जति बेला पनि रिस उठेर हुन्छ मसँग कोही केटाले त्यस्तो गर्यो कि, बाटोमा पनि त्यस्तो जिस्काएर हुन्छ अब, अनि क्लासमा त झन् कुरै छोडिदिनु, सबैको
तपाईँको क्लासको कुरा बहिनीलाई थाहा हुँदैन होला नि त।
थाहा हुन्छ। म भने सबै सेयर गर्छु नि त, स्कुलबाट आएपछि सबै सेयर गरेर आउँछु, उसले पनि सबै सेयर गर्छ, त्यही भएर सबै थाहा हुन्छ हामीलाई।
तपाईँको फेसबुकको म्यासेज र बहिनीको फेसबुकको म्यासेज देखाउनुहुन्छ या हुँदैन?
त्यस्तो पासवर्ड नै त छैन, तर कुनै कुरा त्यस्तो त हुन्छ हुन्छ,
होइन देखाउने जस्तै ए यसले यस्तो भनेछ हेर्न भन्ने त्यस्तो। अनि ड्रेसहरू किन्ने अनलाइन सपिङहरू छ अचेलभरि होइन, बहिनीसँग त्यो कुरा कति ए यस्तो रहेछ मामुलाई भनौँ न दुईजना मिलेर त्यस्तो भन्ने छ कि छैन?
त्यस्तो त छ। अब अनलाइन सपिङहरू आइरहेको हुन्छ, हेरिरहन्छु कस्तो राम्रो लुगा रहेछ यो, मम्मीलाई भनौँ न जस्तो भनेर त्यस्तो लुगाको बारेमा डिस्कस भइरहेको हुन्छ हाम्रो। मम्मी
मम्मीले किनिदिनु भएन भने चाहिँ त्यतिखेर के हुन्छ?
केही नगर्ने, पछि किन्ने, अनि त्यस्तो त छैन, होइन त्यस्तो हुँदैन।
अनि रुने अथवा होइन मलाई चाहिन्छ बरु पैसा दिनुहोस् त्यस्तो हुन्छ कि हुँदैन? मम्मीले रिजेक्ट गर्नुभएको जस्तै यो राम्रो छ तिम्रो ह्या छैन अहिले पछि पर्दैन तिम्रो त्यत्रो धेरै लुगा छ भन्ने त्यस्तो छ कि छैन?
त्यस्तो त छ। अब हामी धेरै सपिङ गर्छु गऱ्यो भने कहिलेकाहीँ मात्र गर्छु, अनि गर्ने बित्तिकै धेरै गर्छौँ, त्यही भएर कहिलेकाहीँ अब रिसेन्टली सपिङ गरेको हुन्छ नि, हामीलाई त्यो मन पऱ्यो भने अहिले पछि किनौँला चाहिँ भन्नुहुन्छ।
मम्मीलाई काममा कतिको सहयोग गर्नुहुन्छ हजुरले? के के काममा गर्नुहुन्छ जस्तै?
म अहिले एससी सकाएर बसिरहेको छु, अनि म मम्मीसँगै हिँडिरहेको छु अहिले। मम्मीको कुनै कुनै काममा मिल्ने काममा हेल्प पनि गरिरहेको छु।
ए भनेपछि नेताको छोराछोरीलाई पिए बनाए जस्तै मम्मीले हजुरलाई अहिले पिए बनाउनु भएको छ।
त्यस्तो होइन, मैले आफै म एससी पछि म तपाईँलाई हेल्प गर्छु अलिअलि त्यस्तो त्यस्तो भनेर म मम्मीसँगै हिँडिरहेको छु अहिले।
दिदीसँगै जोडेँ मैले। अहिले कलाकारहरूले आफ्ना छोराछोरीहरूलाई होइन फिल्ममा खेलाइरहेको अवस्था छ र मतलब स्टार बनाइरहेको अवस्था छ होइन, तपाईँको त्यो प्लान के छ?
मैले धेरै इन्टरभ्यूमा भन्ने गरेको छु, मेरो प्लानै भनेर चाहिँ छैन, तर अहिले चाहिँ अहिलेको उसले छोरीले नै भने जस्तै उसलाई कति चिज मैले सिकाउनु पनि पर्ने छ। जस्तै अब म कति बाहिर हुँदाखेरि यहाँ काठमाडौँको कामहरू मैले हेर्न भ्याउँदिनँ अहिले, अनि त्यही भएर ऊ फ्री भएको भएर मैले यहीँ पनि कल्चर प्रोग्राममा उसलाई टोटली जिम्मा दिएर तिमीले हेर, अब म छुइनँ है यहाँ भनेर हेर्न लगाइरहेको छु। दिनभरि म कति ठाउँमा जान्छु, कति काम गर्छु, ल हेर काम भनेको सिक्नुपर्छ भने मैले सँगसँगै लिएर हिँडिरहेको छु। बिहान ऊ स्कुटर सिक्न जान्छ, एडिटिङ सिक्न जान्छ, त्यहाँबाट फर्केर आएपछि मसँगै हिँडिरहेको हुन्छ। अनि त्यसपछि फेरि यहाँ कल्चर प्रोग्राममा उसलाई टोटली म यहाँ माथि बस्छु, तल नै जाँदिनँ म आजकल, यहाँ बसेर क्यामेरामा हेरिरहेको हुन्छु म। भने मतलब उसले पनि कुनै जिम्मा, मान्छेले बाउपछि छोराले जिम्मा ल्याए जस्तै आमा पछि छोरीले पनि त जिम्मा लिनु पऱ्यो नि, मेरो धारणा चाहिँ त्यो छ कि।
अस्ति भर्खर एउटा प्रेस मिटमा भन्नुभएको थियो करिश्मा दिदीले उहाँको छोरीलाई चाहिँ बेला भएको छैन, अब खेलाउने बेला भएको छैन, पछि खेलाउँछु भन्नुभयो अरे। अनि पछि शिवदाई गएर तपाईँको छोरीलाई चाहिँ खेलाउनु पर्यो भन्दाखेरि नाइ भन्न सकिनँ भन्नुभयो। तपाईँलाई पनि त्यस्तो अवस्था कुनै सिनियर आर्टिस्टले आएर ल पल्पसा तिम्रो छोरीलाई चाहिँ म मेरो फिल्ममा खेलाउँछु भन्नुभयो भने के हुन्छ?
होइन, मैले भने नि सिनियर आर्टिस्टै आओस्, जति मान्नुपर्ने मान्छे आओस् होइन, मेरो सम्मान जहिले पनि हुन्छ। तर छोरीले इच्छा नगरेसम्म चाहिँ म मेरो आफ्नो इच्छाको लागि, मेरो राम्रोको लागि गर गर भनेर घचार्नु चाहिँ म त्यो चाहिँ गर्दिनँ।
त्यस्तो अवस्था आयो भने छोरीको चाहिँ के हुन्छ प्रतिक्रिया? अङ्कल आउनुभयो ठिकै छ, राम्रो प्रोजेक्ट, राम्रो ब्यानर, ठुलो ब्यानर आयो भने अब मम्मीलाई आयो, मम्मीलाई पल्पसा तिम्रो छोरी राम्रो रहेछ अनि मम्मीले भन्नुभयो, छोरीलाई सोध्नुपर्छ, तपाईँको प्रतिक्रिया के हुन्छ?
अब त्यस्तो राम्रो नै आयो भने, मैले गर्न सक्ने आयो भने म गर्छु होला, त्यस्तै राम्रो आयो भने। तर त्यो मैले गर्न सक्छु कि गर्न सक्दिनँ पनि हेर्छु। म त्यस्तो हाई लेभलमा पनि त पुगेको छैन नि त अहिलेसम्म, अनि त्यही भएर त्यो पनि हेर्नुपर्छ।
तपाईँको भित्रदेखिको इच्छा चाहिँ म फिल्म खेलेँ, मम्मीले बनाउनु भयो अथवा कसैले अफर गर्यो भने अहिले चलिरहेको हिरोमध्ये अथवा योसँग चाहिँ पाएँ भने ल खेल्न चाहिँ ठिकै छु, खेल्छु भन्ने जस्तो कुनै लागेको छ?
हिरो? हिरो मेरो फेभरेट हिरो को थियो?
नेपाली फेभरेट
हजुर होइन, मलाई सबै अहिलेको रिसेन्ट हिरोहरू कस्तो नाम बिर्सेँ।
पल्सा, प्रदीप खड्का,
प्रदीप खड्का मलाई राम्रो लाग्छ,
प्रदीप खड्का। प्रदीप खड्काको भर्खरै एउटा नयाँ लुक्स पनि आएछ, कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिनुहोस् न।
एकदम राम्रो लाग्यो मलाई, एकदमै राम्रो देख्नुभएको छ।
प्रेमिकाको हत्यामा जेल चलान भनेर न्युजहरू नै आइरहेको थियो, त्यसमा चाहिँ तपाईँलाई अब तपाईँ प्रदीप खड्काको अलिकति फ्यान जस्तै कस्तो लाग्यो, कस्तो नराम्रो लाग्यो?
मैले त्यो न्युजै सुनेको थिएन।
सुन्नुभएको छैन? अब तपाईँतिर जाएँ, तपाईँ चाहिँ भित्र मनदेखि नै सिनेमा खेल्छु अथवा आर्टिस्ट बन्छु भनेर लागिराख्नु भएको छ, तपाईँलाई म्युजिक भिडियो अथवा टेलिसिरियल अथवा फिल्मबाट केबाट चाहिँ डेब्यू गर्छु जस्तो लागिरहेछ?
मलाई अब म्युजिक भिडियोदेखि स्टार्ट गर्छु अनि मुभीमा जान्छु सोचिरहेको छु।
एज अ एक्टर अथवा डाइरेक्टर अथवा के भनेर?
सबै लाइक अब डाइरेक्टिङ नि गर्न मन छ अनि एक्टिङमा नि जान मन छ, त्यसैले अब सबै भनौँ न।
सबै। दिदीसँगै गएँ म पोहोर असार 15 गते एउटा प्रेस मिट भएको थियो अरे, एउटा फिल्मको लागि फिल्म गर्नुहुन्छ भनेर मलाई एकजनाले अघि नै आउँदाखेरि त्यो पनि सोध्नुहोस् है भन्नुभएको थियो। अनि त्यो फिल्म अहिले रनिङ भइरहेको रहेछ, तपाईँले त्यो फिल्म चाहिँ कसरी छोड्नुभयो अथवा तपाईँ गर्नुभयो?
त्यो फिल्म साँच्चै भन्नुपर्दा मैले कसैलाई पनि नराम्रो भन्न खोजेको होइन, त्यो फिल्म मलाई चित्त बुझेन। दुईचोटि, पहिलोचोटि सुटिङ म त सुरुमा त म गर्ने पक्षमै थिएन, त्यो दिनको प्रेस मिट पनि मलाई थाहा थिएन। हामी एउटा सल्लाह गरौँ भनेर बोलाउनु भयो र त्यो दिन किरण दाईको बर्थडे थियो, किरण दाईको बर्थडेमा जानुपर्ने थियो। यही रेस्टुरेन्टमा एउटा सानो कार्यक्रम थियो, कार्यक्रम सिधाएर त्यहाँ म भेट्न मात्र जान्छु भनेर गरेको प्रेस मिट रहेछ। मलाई थाहा भएन त्यो दिन, त्यो नै चित्त बुझेको थिएन मलाई, किनभने म मेन्टली तयार थिएन, म गर्छु नि भन्ने सोचेको थिएन। र त्यो प्रेस मिटले यति गरिदियो कि चम्सुरी निर्देशनमा चम्सुरीले फिल्म बनाउँदा चम्सुरीको बारेमा चाहिँ भनेर यति आयो। त्यो बिचमा पनि हामी धेरै मिटिङ गऱ्यौँ। मैले भने एकदम तयारीका साथ जानुपर्छ फिल्म भनेको, अहिलेको कन्डिसनमा भनेको जे गर्दा नि हुन्छ भन्छ, तर के पनि तयार भए हुँदैन, प्रड्युसरले गरे हुँदैन। र एक दिन फिल्म सुटिङ सुरु गर्ने भनेर भने मैले यसो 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 हुनुपर्छ, सबै हुन्छ हुन्छ तयार भन्यो। सुटिङ स्पटमा जाँदा त्यो चिज के पनि छैन र मैले त्यो सुटिङ एक सिनै नखिचिकन क्यान्सल गरेर अब चाहिँ म फिल्म गर्दिनँ भनेर म फर्केर आएँ। त्यसपछि फेरि यही रेस्टुरेन्टमा आउनुभयो उहाँहरू, गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। यस्तो तालले त नगर्नु भाइ, एउटा डकुमेन्ट पनि नहुने जस्तो टाइपको कसरी गर्ने यो फिल्म? मैले मेरो 20 वर्षको करियर मेरो बर्बाद हुन्छ, मलाई पैसा पनि चाहिएको होइन, मलाई पैसाको लागि डाइरेक्सन गर्ने पनि होइन, मलाई डाइरेक्सन गर्ने बेला पनि भएको छैन, मलाई यस्तो तरिकाले डाइरेक्सन गर्नु पनि छैन भने म रिसाएँ। तपाईँले जे भन्नुभयो जसरी भन्नुभयो त्यसरी गर्छु भनेर भन्यो। म 6 महिना लगाएर मैले त्यसको लागि 6 महिना मैले टाइम दिएँ। 6 महिना टाइम दिएर सबै चिज म्यानेज गरेर म बेलासे अनि के त्यो मधु सितेबा हामी तिनजना बसेर यति हामी तिनजना टाइम खर्च्यौँ कि त्यसको लागि अब यस्तो गर्ने यसरी गर्ने, अब यो भाइ अलि आला काँचा छ, यसको लागि हामीले ट्रेन गर्नुपर्छ। पैसै खर्च गर्ने हिसाबले भए म फिल्म बनाउँथेँ होला। मैले सिधै भनेको म यसरी बसेर एक्सन कट गर्ने भए मलाई पैसा राम्रै दिएको थियो त्यो भाइले, यसरी हुँदैन भाइ, फिल्म भनेको फिल्म इन्डस्ट्री भनेको यसरी भने धेरै सम्झाएँ, हुन्छ दिदी सबै गर्छु भनेर गयो। त्यसपछि हामी सबै तयारीका साथ तयारी गर्ने भनेर हामी स्पोर्टमा गयौँ। स्पोर्टमा जाँदा मलाई पहिलाको भन्दा नि खत्तम लाग्यो। उसले यति अब क्यामेराहरू सबै ल्याइसक्यो, यसो भइसक्यो यस्तो भइसक्यो र सुटिङ गरौँ भन्दाले मैले एक सर्ट मात्र खिच्न पायो, एक सर्ट मात्र खिच्न पायो। त्यसपछि मलाई यति चित्त बुझेन त्यो फिल्ममा भने नि मैले यो त एकदमै खाल्टोमै म आफै आफै खाल्टोमा जान लागेको जस्तो फिल भयो। र मैले त्यो दिन राति हामी सबै सल्लाह गऱ्यौँ, म यो फिल्म गर्दिनँ, मलाई कुनै टेन्सन छैन, त्यो मैले जस्तो मिडियामा जे भन जसो भन जस्तो गरेर म चेक फिर्ता दिन्छु, मैले चेक साट्या पनि छैन, म चेक फिर्ता दिन्छु, यो फिल्म म गर्दिनँ भाइ भनेर मैले छोडेर आएको।
अब नयाँ आउने कलाकारहरूलाई के छ, कलाकारिता गरेर चम्सुरी जसरी यसरी काठमाडौँमा घर बनाएर गाडी चढेर यत्रो रेस्टुरेन्ट बनाएर सान साथ हिँड्न सकिन्छ सकिँदैन?
हजुर सकिन्छ, तर मेहनत लगनशील र धैर्य चाहिन्छ। आज आउँछु भोलि नै हिट हुन्छु भनेर हुँदैन। मैले आजसम्म 1995को मिस नेपालदेखि म यसमा लागेको हो र मैले कति परिश्रम गरेँ होला। मैले कुनै बेलामा 6वटा स्कुलमा डान्स सिकाएर बिहान इन्स्टिट्युटमा डान्स सिकाउनु गएर बेलुका आफै नाच्थेँ म कुनै बेलामा, त्यति पनि गरेँ मैले होइन। सुटिङ बाहेक पनि 5-6वटा स्कुलमा डान्स सिकाउँथेँ, लगालग प्यारेन्ट्स डे हुन्थ्यो। म कति दुःख गरेँ कति गरेँ, मैले डान्सको ड्रेसहरू आफै बनाउँथेँ म पहिला त्यति बेला। अनि मेहनत धैर्य र अनुशासन भयो भने कुनै फिल्डमा पनि, यो फिल्म लाइन मात्रै कुनै पनि अब हतारेर आज आएँ मलाई आजै चम्सुरी त हिजो आएर आज चम्सुरी भए जस्तो सोचेर गयो भने त्यो चाहिँ सम्भव छैन।
तपाईँलाई सोध्न चाहेँ, तपाईँको म पढेर अथवा म मेरो चाहिँ ड्रिम यो हो, म यो बन्न चाहन्छु भन्ने चाहिँ के छ भित्रै मनदेखि चाहिँ
बन्न चाहन्छु भनेर मैले अहिले त्यसरी डिसाइड नै गरेको त छैन, तर अहिले म ममलाई हेल्प गरिरहेको छु अनि पढ्दै गएपछि हेरौँ केसमा त्यस्तो इन्ट्रेस्ट आउँछ।
कतिको? अब जस्तो तपाईँ मम्मीको छोरा छैनन् होइन, बिहा गरेपछि म चाहिँ छोरा छैनन्, अब छोरा जस्तै ज्वाइँलाई राख्छु, घर ज्वाइँ राख्छु भन्नुभयो भने तपाईँ के भन्नु?
त्यो त मम्मीले भनिराख्नु भएको हुन्छ होइन, जिस्केर भनिराख्नु भएको हुन्छ, घरमै लिएर आऊ बरु, घरमै राख्नुपर्छ, त्यस्तो जिस्केर भनिराख्नु भएको हुन्छ। कहिले काहीँ जिस्किँदाखेरि अब त्यस्तो भन्यो भने त्यस्तो जिस्केर त भनिराख्नु भएको हुन्छ, अब के भन्ने।
दिदी तपाईँको डिमान्ड के त्यस्तै हो?
होइन, म जहिले पनि सोच्थेँ कि यो हाम्रो देशमा या चाहे जहाँ पनि होस् नि, छोरी मान्छेले दिएर पठा जस्तै छोरा मान्छेले ल्याउने एउटा सिस्टम भइदिए हुन्थ्यो जस्तो मलाई फिल हुन्छ होइन। दुईजनाले जता इच्छा भयो त्यता, मतलब श्रीमानै छोरीको घरमा श्रीमती घरमा बसेपछि हाम्रो समाजले घर ज्वाइँ भनेपछि एकदमै डोमिनेटिङ हिसाबले सोच्ने, जो श्रीमान हुने मान्छेले पनि एकदमै अर्कै सङ्कोच मान्ने छ नि, त्यो चिज चाहिँ नभइदिए जस्तो हुन्छ। जस्तै छोरी अर्काको घरमा भएपछि बुहारी भएर अर्काको घर सबै सम्हाल्छ भने छोरा मान्छेले पनि त सम्हाल्न सक्छ नि होइन। छोरा मान्छे यता घरमा आउनु हुँदैन र छोरीको घरमा, त्यो चाहिँ मलाई मनमा छोरी हुनुभन्दा पहिलादेखि नै फिल हुन्थ्यो। म आफै बिहा गर्नु अगाडि पनि फिल हुन्थ्यो त्यो चिज चाहिँ।
एउटा कुरा मैले अघि नैदेखि तपाईँहरूको हेरिरहेको छु होइन, छोरीलाई त्यो संस्कार सिकाइराख्नु भएको छ मलाई लागिरहेछ। तपाईँले छोरीलाई पनि तपाईँ भनिराख्नु भएको छ, दिदीले बहिनीलाई पनि तपाईँ भनिराख्नु भएको छ होइन। र अरू खाना पकाउने यो तपाईँको अर्को घरमा मेरो छोरी बुहारी भएर जान्छ, त्यो चाहिँ के के सिकाउनु भएको छ अलिकति?
होइन, म त सिधै भन्नु मैले भने नि, म त्यस्तो सिकाउने टाइपको मान्छे नै होइन। यो जेठी छोरीले चाहिँ युट्युबमा हेरेर यति मिठो चिज पकाउँछ। अहिले 2 वर्ष चाहिँ एसएलसीको कारणले, एसईएको कारणले गर्दा ऊ एकदमै पढाइमा मात्र भएर अलि त्यो, नत्र त उसले पिज्जा बनाउने, रसबरी बनाउने, मलाई के पनि आउँदैन थियो। घरमा मैले पकाएको उनीहरूलाई मिठो लाग्दैन, मम्मीले मिठो पकाउनु हुन्न म आफै पकाउँछु भने उसले पकाउँछ। ऊ चाहिँ सरसफाइमा ध्यान दिन्छ बेसी, साँच्चै भन्नुपर्दाखेरि। कान्छी छोरी चाहिँ घरमा अहिलेको सिचुएसनमा अहिले त उसले पनि पकाउनु थाल्यो, अनि किन नपकाउनु दिदीले मलाई पकाउनै दिनुहुन्न भन्छ छोरीले होइन। अनि यसले एकदमै मलाई जहाँसम्म लाग्छ बिहा गरेर गयो भने पछि तिम्रो आमाले केही सिकाएन भन्ने कन्डिसन चाहिँ आउँछ जस्तो मलाई लाग्दैन।
साडी लाउन सिकाउनु भएको छ
साडी लाउनु त सिकाएको छु, अस्ति सिरियलमा पनि लगाउनु लगाएको छु, अब प्रोग्रामहरूमा चाहिँ अब साडी लाउनु लगाउँछु अब बिस्तारै।
कि मम्मीलाई चाहिँ साडी लाउन छोरीहरूले सिकाउने हो?
होइन, साडी लाउनु चाहिँ होइन, ड्रेसअपमा चाहिँ यस्तो भएन उस्तो भएन, यिनीहरू चाहिँ एकदम मलाई चाहिँ मतलब छैन, म फाङलाङ फुङलाङ जसरी पनि हिँडिदिन्छु।
होइन,
अनि यिनीहरूले मलाई गाली गर्छ, त्यो चाहिँ किन्ने बेलामा पनि तपाईँ ड्रेसको सेन्स छैन भनेर मलाई गाली गर्छ यिनीहरू दुइटैले।
तपाईँहरू तिनजना सँगै एउटै ड्रेस लगाएर हिँड्नुभयो भने त्यो सिचुएसन आएको छ कि छैन, दिदीबहिनी हो कि होइन भनेर?
त्यो चाहिँ आएको छैन, मैले चाहिँ जिस्केर भन्ने गरेको छु, को दुइटा मेरो यो जेठी बहिनी यो कान्छी बहिनी भनेर जिस्केर चाहिँ भन्ने गरेको छु मैले।
हामी अन्त्यमा छौँ होइन। जस्तै एउटा गीत गाउन लाउँछु म होइन, मिठो गीत गाएर जेठी छोरीले गाएर मम्मीलाई सुनाइदिनु पर्यो।
मेरो आवाज साँच्ची भन्नुपर्दा राम्रो छैन, मलाई गीतै गाउन आउँदैन।
कसले कान्छीले सुनाउने हो त?
कान्छीले
सुन्छ, इङ्ग्लिस भए पनि हुन्छ, यसले गीत गाउँछ, तर नेपाली गीत गाउँदैन, कोरियन गीतहरू चाहिँ एकदम गाउँछ यसले। ल गीत सुनाइहालौँ त छोरी,
अब मलाई मेरो भोइस मन पर्दैन।
होइन
मन नपरे पनि हुन्छ, त्यो एकदम राम्रो गीत गाउँछ, हुन्छ कि होइन?
होइन ठिक छ,
अरमान्नु हुँदैन, घरमा 24 घन्टा गीत सुनाएर वाक्क गर्नुहुन्छ। अहिले चाहिँ त्यो पागल जस्तो त्यसरी नै सुनाउनु।
होइन, त्यो त पागल जस्तो गाइरहेको हुन्छ नि त।
अँ अँ ल
दर्शकहरूले त्यही मन पराउनुहुन्छ नि।
कुन गीत गाउँ?
I don't know.
I don't know.
होइन, छिटो गीत गाउनु, छिटो गीत गाउनु हुँदैन, ल छिटो कोरियन गीत। Did you see my bag? मलाई हैरान गर्छ। एक दिन म बसिरहेको थिएँ होइन, मामु भने हजुर did you see my bag भने मैले नो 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 भने कि यसले चाहिँ गीत गाएको रहेछ कि मलाई थाहा छैन।
अब म BTS army भएँ, अब यत्तिकै जिस्किरहेको हुन्छु सबैसँग उनीहरूको लिरिक्स गाएर, अनि तर मलाई गाउन चाहिँ म आउँदैन।
अब एउटा लाज लाग्यो हो, गाउँछ गीत चाहिँ।
होइन, अब होइन, अब
प्लिज ममको लागि एउटा गाइदिनुहोस् न त, जुन भए पनि हुन्छ। तपाईँ नहाँस्नु न, ल एउटा गाइदिनु,
ल
हाँसिरहनु भएको छ।
छैन, ल
नहाँस्नु, हेर्दा पनि नहेर्नु बहिनीलाई, ल
कुन गाउँ?
जुन भए पनि छिटो।
मलाई कोरियन लिरिक्स राम्रोसित आउँदैन, यत्तिकै हावामा गाइरहेको हुन्छु।
अँ ल हावामा, अँ छिटो दिदीलाई नहेरिकन बिहान जुन गाएको त्यही गाउनु भए पनि हुन्छ।
बिहान कुन गाएको थिएँ?
बिहान माम खाने बेलामा उफ्री उफ्री गाइराख्नु भएको थियो नि पागल जस्तो। छिटो न, नलजाइकन गाउनु न।
छिटो
गो
अँ गो अरे गो।
छिटो भन, गो गो ल।
गो चालो चालो हाराचिमे जब चान अक्वर्ड लाग्यो।
अप्ठ्यारो लाग्यो, गीत गाउँछ इङ्ग्लिस
यो के भनेको थाहा छ कि छैन?
मलाई यसको चाहिँ आउँदैन, अरू गीतहरूको चाहिँ कुनै कुनै आइरहेको हुन्छ, लाइक युट्युबमा हेरेर लिरिक्सहरू पढिरहेको हुन्छ अनि इङ्ग्लिस ट्रान्सलेसन हुन्छ अनि थाहा भइरहेको हुन्छ।
हाम्रो देशको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
मान्छे
मान्छे।
मलाई थाहा छैन नाम चाहिँ।
थाहा छैन। हजुरलाई थाहा छ नेपालको राष्ट्रपति को हुनुहुन्छ?
केपी ओली हो राष्ट्रपति प्रेसिडेन्ट, विद्या देवी भण्डारी।
राष्ट्रपति। अँ मलाई इङ्ग्लिसबाट अब राष्ट्रपति प्रधानमन्त्री भने चाहिँ कन्फ्युज हुँदो रहेछ कि
Prime minister.
KP Oli हो।
हो।
हामी धेरै धेरै रमाइलो गऱ्यौँ होइन। तपाईँले मिठो गरेर मम्मीले चाहिँ ओहो छोरी, मेरो छोरीले यो कति मिठो बनाउँछ भनेर अरूलाई तारिफ गरेको खानेकुरा
रसबरी र पिज्जा।
पिज्जा? कुन पिज्जा?
पिज्जा म कहिलेकाहीँ ससहरू राखेर आफै बनाएर आउँछु, कहिले प्लेन चिज मात्र हुन्छ।
नेवारी खाना चाहिँ कतिको बनाउनुहुन्छ कि बनाउनुहुन्न?
मैले बारा बनाउन सिकेको थिएँ माबाट, मेरो हजुरमाबाट, तर त्यो अहिले आउँछ कि नबनाएको धेरै भयो, त्यही भएर आउँछ कि मैले चटामरी पनि सिकेको थिएँ,
हजुरमा
मम्मीबाट चाहिँ के सिक्नुभयो?
केही सिकेको छैन।
चिया पकाउन सिक्नुभयो होला।
चिया पनि माबाटै हो।
माबाटै हो, हजुर माबाटै हो।
हस्, हामी अन्तिम अन्तिममा छौँ। मैले सोध्न बिर्सेका र हजुरहरूले भन्न यो चाहिँ सोधियो भएदेखि भन्न बाँकी थियो, यो चाहिँ सोधिएन है, यो कुरा चाहिँ सोधिएन, यो पाटो चाहिँ सोधिएन भन्ने त्यस्तो कुनै कुरा लागेको छ?
मलाई ल
पाले पालो भन्नु।
त्यस्तो त केही लागेको छैन कि सोध्नुपर्ने जस्तो, सबै सोध्नु तपाईँले।
हजुर।
मलाई म चाहिँ के भन्न चाहन्छु भने अन्तिममा छोरीहरूकै कुरा ल्याएर जोड्छु। छोराछोरीलाई समान सोचिदिनुहोस् होइन। जस्तो छोराले बाउको बिउरो थाम्न सक्छ, छोरीले पनि आमाको बाउको सबैको बिउरो थाम्न सक्छ। त्यो कारणले छोरा छैन भनेर कोही पनि निराश पनि नहुनु। छोरीलाई छोरा बनाइदिनुहोस्, छोरालाई छोरी बनाइदिनुहोस्, सबै चिज गर्न सक्छ भन्ने बुझिदिनुहोस्। सबैले यति कुरा मनन गरिदिनुहोस्। म यो दुईजना चाहिँ त्यो प्रमाण गरेर देखाउन चाहन्छु पछि भविष्यमा।
हस्, यहाँको अमूल्य साथ र समयको लागि धेरै धेरै धन्यवाद।
फेवा टेलिभिजन र हजुरलाई पनि अनि हाम्रो क्यामेरा पर्सन सबै इन्टायर टिमलाई मेरो हृदयदेखि नमस्कार।
www.fewatimes.com.